आज मिति 2082 साल मङ्सिर महिनाको 26 गते शुक्रबार, तदनुसार डिसेम्बर 12 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा चाहिँ आज पनि यहाँहरूमा आज यहाँहरूकै राशिफल र आजको दिनको विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र आगामी दिनमा पनि राशिफलसहित दिनको बारेमा सठिक जानकारी समयमै प्राप्त गर्नको लागि कृपया च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ। साथै भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ र मलाई त्यसले प्रेरणा मिल्नेछ आगामी दिनमा पनि यसलाई निरन्तरता दिनको निमित्त। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै तपाईँलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँले आफ्नो कुण्डली विश्लेषण गराएर, सूक्ष्म गणना गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, अध्ययन अध्यापन र विदेश यात्राको बारेमा, नोकरीको बारेमा, परिवार स्वास्थ्य र सम्बन्धका बारेमा यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो समस्याको समाधान प्राप्त गर्न सक्नुहुनेछ अथवा आफ्नो जिज्ञासा भए निवारण गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा कुरा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल मङ्सिर महिनाको 26 गते शुक्रबार, तदनुसार डिसेम्बर 12 तारिक 2025। आज कुनै पनि साइत छैन, अष्टमी व्रत परेको छ र गोरखकाली पूजा भने रहेको छ। यो पर्वको कुरा भयो र सिद्धार्थी नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्, हेमन्त ऋतु हो, मार्गशीर्ष महिना चल्दैछ भने पौष कृष्ण पक्षको अष्टमी तिथि 30 घडी 44 पला रहेको छ, जो बेलुका 7 बजेर 4 मिनटसम्म रहनेछ र तत्पश्चात नवमी प्रारम्भ हुनेछ। त्यस्तै पूर्व फाल्गुनी नक्षत्र रहेको छ 5 घडी 11 पलाको, जो बिहान 8 बजेर 51 मिनटसम्म रहनेछ र तत्पश्चात उत्तर फाल्गुनी नक्षत्र प्रारम्भ हुनेछ। प्रीतियोग रहेको छ 23 घडी 40 पलाको भने बालवकरण रहेको छ 0 घडी 32 पलाको, तत्पश्चात कौलवकरण प्रारम्भ हुनेछ। सूर्य वृश्चिक राशिमा छन्, देवगुरु मिथुन राशिमा छन् भने चन्द्रमा आज सिंह राशिमा रहनेछन् दिनको 3 बजेर 3 मिनटसम्म र तत्पश्चात कन्या राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहान 6 बजेर 46 मिनटदेखि 8 बजेर 3 मिनटसम्म चर बेलाको समय रहनेछ भने बिहानको 8 बजेर 3 मिनटदेखि 9 बजेर 21 मिनटसम्म लाभ बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 21 मिनटदेखि 10 बजेर 39 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 39 मिनटदेखि 11 बजेर 57 मिनटसम्म काल बेलाको समय रहनेछ। त्यस्तै बिहानको 11 बजेर 57 मिनटदेखि दिनको 1 बजेर 14 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने दिनको 1 बजेर 14 मिनटदेखि 2 बजेर 32 मिनटसम्म रोग बेलाको समय रहनेछ। त्यस्तै दिनको 2 बजेर 32 मिनटदेखि 3 बजेर 50 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने दिनको 3 बजेर 50 मिनटदेखि साँझको 5 बजेर 8 मिनटसम्मको समय चर बेलाको रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो र आगामी दिनमा पनि राशिफलसहित दिनको बारेमा सठिक जानकारी समयमै प्राप्त गर्नको लागि च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नुभयो भने समयमा नै तपाईले आफ्नो राशिफलसहित दिनको विस्तृत जानकारी प्राप्त गर्न सक्नुहुनेछ आगामी दिनमा पनि। साथै भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ र यो कामलाई निरन्तरता दिनको लागि मलाई त्यसले प्रेरणा मिल्नेछ। तसर्थ अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया अवश्य पनि एक लाइक गरिदिनुहुनेछ। साथै तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्त स्थूल गणना हो। यदि सूक्ष्म गणना गराएर तपाईँ आफ्नो कुण्डलीको विश्लेषण गराएर जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहनुहुन्छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा सिंह राशिमा रहने भएकाले तबसम्म जबसम्म सिंह राशिमा चन्द्रमा रहनेछ तपाईँको ऊर्जा बलियो हुने देखिएको छ। काममा गति मिल्नेछ, निर्णयमा दृढता देखिनेछ। तर दिनको 3 बजेर 3 मिनटपछि चन्द्रमा जब कन्या राशिमा प्रवेश गर्नेछ तब सूक्ष्म त्रुटिहरू खोज्ने प्रवृत्ति बढ्न सक्छ, जसले योजनामा केही ढिलाइ गराउन सक्दछ। आर्थिक पक्षमा सावधानी आवश्यक छ। आज आफ्नो उत्साहलाई संयमतासँगै चलाउन सक्नुभयो भने आज धेरै कुरा तपाईँकै पक्षमा जाने देखिएको छ मेष राशि हुने महानुभावहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आजको दिन दिनको पहिलो भाग पारिवारिक सद्भाव र आत्मविश्वासका साथ बित्ने खालको योग परेको छ। तर नक्षत्र परिवर्तनपछि केही जिम्मेवारीहरू बढ्न सक्छ र मानसिक तनाव पनि आउन सक्ने सम्भावना बलियो देखिएको छ। आर्थिक पक्ष स्थिर रहनेछ आज। प्रेममा खुला सञ्चार महत्त्वपूर्ण हुनेछ र केही नयाँ योजनाहरू र नयाँ साथीभाइसँगको भेटको पनि योग परेको छ आजको दिन। मन शान्त राखेर काममा ध्यान दिन सक्नुभयो भने दिन सहजै बित्ने देखिएको छ आज वृष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन बृहस्पति मिथुन राशिमै भएकाले तपाईमा बुद्धिमत्ता, नयाँ योजना र अवसर बढ्ने खालको योग परेको छ। नक्षत्र परिवर्तनले महत्त्वपूर्ण व्यक्तिको भेट वा कुराकानीले लाभ दिने खालको सङ्केत पनि मिल्ने देखिएको छ आज। यात्रा वा कागजी कामको लागि आजको दिन अनुकूल रहेको छ। मुद्दा मामिलासँग सम्बन्धित कुनै काम गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि उपयुक्त रहनेछ। आज बोली, बुद्धि र आत्मविश्वास नै तपाईँको शक्ति हो। आज बोली र बुद्धि अनि आत्मविश्वासको भरपूर प्रयोग गर्न सक्नुभयो भने राम्रै रहनेछ आजको दिन मिथुन राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन सिंहमा स्थित रहेको चन्द्रमाले तपाईँलाई आर्थिक पक्षमा सक्रिय बनाउने देखिएको छ। तर 3:03 पछि कन्यामा जब चन्द्रमा प्रवेश गर्नेछन् तत्पश्चात खर्च, विश्लेषण र निर्णयमा द्विविधा बढ्ने सम्भावना बलियो देखिएको छ। परिवारमा थोरै संवेदनशीलता बढ्न सक्छ। परिवारको लागि समय प्रदान गर्नु आज राम्रो हुनेछ। संयमता राखेर अगाडि बढ्दा प्रतिकूलता पनि अनुकूलतामा बदलिन सक्छ। तसर्थ संयम भएर अगाडि बढ्नु आज राम्रो हुनेछ कर्कट राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा सिंह राशिमा नै भएकाले बिहानसम्म तपाईँको प्रभाव, आकर्षण र नेतृत्व शक्तिशाली रहने खालको योग परेको देखिएको छ। 3:03 पछि जब चन्द्रमा कन्या राशिमा प्रवेश गर्नेछन् त्यो सँगै व्यवहारिकता बढ्नेछ, कार्ययोजना स्पष्ट हुनेछ र आर्थिक लाभको पनि आज मौका मिल्ने खालको योग परेको छ। दृढता र विनम्रता एकैसाथ राख्नु सफलताकै सूत्र हो। तसर्थ दृढता र विनम्रतालाई आज साथसाथ लिएर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ सिंह राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन जब चन्द्रमा कन्या राशिमा प्रवेश गर्नेछन् तत्पश्चात दिनको दोस्रो भाग शक्ति, ध्यान र निर्णय क्षमता एकाएक बढ्ने खालको योग परेको छ। बिहानको समय भने त्यति तपाईँको पक्षमा नरहन पनि सक्छ, तर दिनको जब ढल्दै जान्छ दिन तत्पश्चात भने अधुरो कामहरू पुरा हुने सम्भावना बलियो देखिएको छ र स्वास्थ्यमा पनि सुधार हुने खालको योग परेको छ। पुराना मित्रहरूसँग भेटघाटको पनि योग परेको छ साँझ पख। आज आत्मविश्वास र योजना दुवै तपाईँको पक्षमा छन्। साहसपूर्वक अगाडि बढ्नुभयो भने आजको दिन राम्रै रहनेछ कन्या राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन मित्रवत ग्रह योगले सहयोग र समर्थन प्राप्त हुने खालको योग परेको छ आजको दिन। प्रारम्भिक समयमा सामाजिक सम्पर्क बलियो रहनेछ, तर दिनको 3:03 पश्चात भने मन अलि एकान्ततिर पनि जान सक्छ। आर्थिक हिसाबले भने आजको दिन स्थिर नै देखिएको छ। केही महत्त्वपूर्ण योजना पनि आज बन्न सक्ने सम्भावना बलियो छ। सामञ्जस्य र शान्तिपूर्ण सोच आजको सबैभन्दा ठूलो शक्ति हो। सामञ्जस्य र शान्तिलाई कायम गरेर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ तुला राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन सूर्य आफ्नो स्वभाव अनुसार तपाईमा गहिरो सोच, दृढता र गुप्त योजनाको बल दिने योग परिरहेको छ। करियरमा राम्रो दिन छ आज, तर नक्षत्र परिवर्तनपछि कामको भार भने बढ्न सक्ने सम्भावना पनि बलियो देखिएको छ। स्वास्थ्य आज सामान्य रहनेछ तपाईँको। सूर्यको प्रभावले स्वभाव भने अलिकति गम्भीर बन्न सक्छ आज तपाईँको। मौन रहँदा धेरै कुरा तपाईँकै पक्षमा फर्किनेछन्। धैर्य राखेर आज मौन रहनु राम्रो हुनेछ वृश्चिक राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेछ नौ राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन बृहस्पति विपरीत भावमा रहे पनि नक्षत्र परिवर्तनले नयाँ सिकाइ, योजना वा यात्रा सम्बन्धी चहल पहल बढेर जाने देखिएको छ।
दिनको 3:03 पछि भने निर्णयमा स्पष्टता बढ्दै जानेछ र केही नयाँ योजनाहरू पनि बन्नेछन्, नयाँ मित्रताहरू पनि हुने खालको योग परेको छ र एउटा सुन्दर र छोटो यात्राको पनि योग रहेको छ। आफ्नो लक्ष्यलाई सम्झँदै नियमित कदम चाल्नुभयो भने सफलता तपाईबाट टाढा छैन। तसर्थ निरन्तर अगाडि बढ्नु आजको दिन राम्रो हुनेछ धनु राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन दिनको पहिलो भागमा आर्थिक र साझेदारी सम्बन्धी विषयमा गम्भीरता बढ्ने खालको योग परेको छ। चन्द्रमा जब कन्यामा पुग्नेछन् तत्पश्चात भने जोखिम अलिक कम भएर जानेछ र योजना सुरक्षित तरिकाले अगाडि बढ्नेछ। तब आज परिवारसँग समय बित्ने खालको योग परेको छ र परिवारसँगको समय तपाईँको लागि आज राम्रै रहनेछ। परिवारको साथ समर्थन पनि आज प्राप्त हुने खालको योग परेको छ। कुनै परीक्षाहरू दिने योजनामा हुनुहुन्छ भने आजको दिन राम्रो देखिएको छ। धैर्यले उठाएको प्रत्येक कदम अन्तत फलदायी बन्नेछ। तसर्थ धीर भएर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ मकर राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन सिंह र कन्यामा भएका चन्द्रमाले तपाईमा साझेदारी सम्बन्ध र व्यवहारमा ध्यान दिनुपर्ने देखिएको छ। प्रारम्भिक समयमा भावुकता बढ्न सक्छ, पछि व्यवहारिकता हाबी हुन सक्छ। व्यावसायिक निर्णय भने आज राम्रै रहने देखिएको छ। व्यापार व्यवसायको क्षेत्रमा भने सामान्य यहाँलाई लाभ मिल्ने खालकै योग रहेको छ। आज स्पष्ट संवाद नै आजको दिनलाई सहज बनाउने कुञ्जी हो। तसर्थ आफ्नो संवादलाई स्पष्ट ढङ्गले प्रस्तुत गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ कुम्भ राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि, अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन काम, स्वास्थ्य र जिम्मेवारी मुख्य विषय बन्ने देखिएको छ। चन्द्रमा जब कन्यामा प्रवेश गर्नेछन् तत्पश्चात बढी सूक्ष्म विश्लेषण गर्ने कुरा हाबी भएर थकान दिन सक्ने सम्भावना बलियो देखिएको छ। तर काम आज तपाईँको पक्षमा देखिनेछ, रिजल्ट तपाईँको पक्षमा आउनेछ। तसर्थ स्थिर मन र नियमितताले तपाईँलाई लक्ष्यसम्म पुर्याउनेछ। मनलाई स्थिर राख्न सक्नुभयो भने, मनलाई नियन्त्रण गर्न सक्नुभयो भने, आफ्नो मनलाई जित्न सक्नुभयो भने तपाईँले दुनियाँलाई जित्न सक्नुहुनेछ। मीन राशि हुने महानुभावहरू आजको दिन आफ्नो मनलाई नियन्त्रण गर्ने प्रयास गर्नु राम्रो हुनेछ। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। र राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ हजुरलाई यदि सूक्ष्म गणना गराएर आफ्नो कुण्डली विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा यी यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले सजिलै आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परेको भए समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई अवश्य पनि एक लाइक गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि तपाईँको राशिफल र दिनको बारेमा जानकारी दिनको लागि मलाई यसले प्रेरणा प्रदान गर्नेछ। तसर्थ अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईँले समयमा नै त्यो पनि सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
आदिदेव महादेव नीलकण्ठ पार्वती हे कृपानिधे आदिदेव महादेव दया ते आदिदेव महादेव।